नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेका सचिव लेखराज भट्टको अत्तरियास्थित घरमा पुगेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनका बेला भट्ट केपी शर्मा ओलीतिर लागेपछि दुई नेताबीच संवाद टुटेको थियो। कतिसम्म भने प्रचण्डले सार्वजनिक मञ्चमै भट्टलाई ‘दलालको पनि दलाल'को संज्ञा दिएका थिए। जनमत पार्टीको बारा निर्वाचन क्षेत्र नम्बर २ को उपनिर्वाचन केन्द्रित स्वाभिमान यात्रा सुरु भएको छ। पार्टीका अध्यक्ष डाक्टर सिके राउतको नेतृत्वमा आइतबारबाट उक्त यात्रा सुरु भएको हो। स्थानीय उम्मेद्वारलाई जिताएर स्थानीय जनताको स्वाभिमान रक्षा गर्न स्वाभिमान यात्रा सुरु गरिएको पार्टीका नेता बीपी शाहले बताएका छन्। उनका अनुसार कोल्हवी गाउँपालिकाबाट सुरु भएको यात्रा करैयामाई, सुवर्ण, ताल नगरपालिका लगायत निर्वाचन क्षेत्र नम्बर २ का सबै ठाउँमा पुग्नेछन्। हौस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूले प्ले स्टोर, एप स्टोरमा गई Fire Screen TV app download गरेर पनि हेर्न सक्नुहुनेछ। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।